साथीहरू, च्यानलको लोगो बनाउनको लागि चाहिँ सबैभन्दा पहिला तपाईँ प्ले स्टोरमा गएर पिक्सल ल्याब भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोला। अनि त्यो डाउनलोड गरिसकेपछि चाहिँ तपाईँलाई यस्तो फेस खालको इन्टरफेस ओपन हुन्छ। अनि यो ओपन भइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ न्यू टेक्स्ट भनेर लेखेको छ। सिम्पली यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँको अगाडिको नाम र लास्ट नेम एउटा अक्षर लेखिदिनुहोस्। जस्तै मैले आर अनि के लेखिदिएँ, अनि त्यसपछि ओके गरिदिएँ। अनि ओके गरिसकेपछि अनि यस्तो हुन्छ। यस्तो भइसकेपछि तपाईँले यसलाई सिम्पली ठुलो गर्नुहोस्। अनि ठुलो गरिसकेपछि चाहिँ तपाईँले यसलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यसपछि यहाँ आउनुहोस्। यहाँ आइसकेपछि तपाईँ चाहिँ यो लेखेको छ यसमा आउनुहोस्। यसमा आइसकेपछि तपाईँले यहाँनिर एबी फन्ट भनेर देखेको छ, जुन एबी फन्टमा आइसकेपछि माई फन्टमा जानुहोस्। अनि त्यसपछि अनि यो माई फन्टमा गइसकेपछि यसलाई यो फन्टलाई युज गर्नुहोस्। अनि त्यसपछि यो फन्टलाई युज गरिसकेपछि यस्तो गर्नुहोस्। यस्तो गरिसकेपछि सिम्पली अनि त्यसपछि यसको कलर दिनुपर्ने हुन्छ। त्यसपछि तपाईँ सिधा कलरको अप्सनमा जानुहोस्, यो कलरको अप्सनमा। अनि कलरको अप्सनमा गएपछि हामी अगाडिको अक्षरलाई मात्रै एउटा कलर दियौँ। अनि त्यसपछि चाहिँ अगाडिको अक्षरमा मैले येल्लो कलर दिएँ। अनि त्यसपछि पछाडिको चाहिँ यस्तै रहन दियौँ। अनि यस्तै रहेपछि अनि सिम्पली यसलाई लेयरमा जाने, लेयरमा गएर यसलाई लक गरिदिने। अनि फेरि यो प्लसको आइकन देखाएको छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि यो टेक्स्ट छ, टेक्स्टमा क्लिक गर्ने। त्यसपछि तपाईँको पुरा च्यानलको नाम लेख्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर लेखिदिएँ रेम KHADKA Khadka, मैले यो रेम खड्का भन्ने लेखिदिएँ। अनि यो लेखिसकेपछि सिम्पली यसलाई अलिकति ठुलो बनाउनुहोस्। अनि फेरि फन्टमा जानुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ फेरि एबी फन्टमा जाने। अनि त्यसपछि माई फन्टमा जाने। माई फन्टमा गइसकेपछि चाहिँ यस्तो खालको यो फन्ट युज गर्ने। यो फन्ट युज गरिसकेपछि अब यो फन्टको पनि कलर चेन्ज गर्नु पऱ्यो। अनि यसको लागि चाहिँ तपाईँले यहाँनिर टेक्सचर भनेर दिएको छ अप्सन, अनि यो टेक्सचरमा क्लिक गर्नुहोस्। अनि त्यसपछि यस्तो गरिसकेपछि तपाईँ आफ्नो ग्यालेरीमा पुग्नुहुन्छ। अनि यस्तो यो खालको येल्लो कलरको अथवा कुनै पनि कलरको तपाईँले PNG download गर्नुहोला। अनि सिम्पली यसमा क्लिक गर्नुहोस् अनि ओके गरिदिनुहोस्। अनि यो येल्लो कलरमा भएको छ। अनि यसलाई अलिकति रोटेट गर्न चाहनुहुन्छ भने पनि अलिकति यसरी रोटेट गर्न सकिन्छ, अलि राम्रो देखिन्छ भन्ने कुरा हो। अनि यस्तो भइसकेपछि अनि सिम्पली यो माथि प्लसको आइकन देखाएको छ, यसमा क्लिक गर्नुहोस्। अनि त्यसपछि फ्रम ग्यालेरीमा जाने। अनि फ्रम ग्यालेरीमा गइसकेपछि तपाईँले यस्तो खालको एउटा PNG download गर्नुपर्ने हुन्छ, जुन चाहिँ मैले पहिले गरेको छु। अनि त्यसपछि यस्तो PNG download गरिसकेपछि यसलाई फुल स्क्रिनमा गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ। अनि टु ब्याकको अप्सन देखाएको छ, सिम्पली यसमा टु ब्याकमा क्लिक गरिदिने। अनि तपाईँको लोगो चाहिँ यसरी रेडी भएको छ। अनि यस्तो भइसकेपछि माथि देखाएको छ तपाईँलाई अप्सन, यहाँनिर जाने। यहाँनिर गएपछि सेभ इमेजमा जाने। सेभ इमेजमा गइसकेपछि तपाईँलाई यहाँनिर डायमन्डमा देखाएको छ। डायमन्डमा चाहिँ यहाँ तल अल्ट्रा भनेर देखाएको छ, यो अल्ट्रामा क्लिक गर्ने। अनि सेभ टु ग्यालरी भनेर यसरी चाहिँ तपाईँको लोगो रेडी भएको छ। आशा छ साथीहरूले सजिलै लोगो बनाउन जान्नुभयो होला, सिक्नुभयो होला यो भिडियोबाट। यसको लागि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।